टेन्सन अनि डिप्रेसन र मनमा बेचैनी यी सब कुराहरू तब हुन्छ जब हामीले आफूलाई भन्दा धेरै अरूलाई खुसी राख्न आफ्ना इच्छा र आकांक्षाहरू मारिरहेका हुन्छौँ, तर पनि सबैले तपाईलाई नराम्रो र स्वार्थी सम्झिरहेका हुन्छन्। यदि तपाईले टेन्सन र डिप्रेसनबाट अलिकति भए पनि छुटकारा चाहनुहुन्छ भने यी कुराहरूलाई सधैँ याद राख्नुहोस्। कुनै पनि व्यक्तिसँग अति आवश्यक अवस्था बाहेक अन्य फजुल खर्चका लागि कसैसँग पनि ऋण नलिनुहोस्, चाहे त्यसको ब्याज दर कम नै किन नहोस्। त्यस्तै अर्को कुरा, कसैको भावनासँग खेलवाड नगर्नुहोस्। तपाईसँग अलिकति तागत र पावर छ भन्दैमा कसैसँग दादागिरी पनि नदेखाउनुहोस्, चाहे त्यो तपाईकै इलाका किन नहोस्। त्यस्तै अर्को कुरा, यदि तपाईसँग पैसा छैन र व्यापार गर्ने योजनामा हुनुहुन्छ भने सापट्टि मागेर र घर जग्गा धितो राखेर व्यापार गर्नुभन्दा पहिला त्यसको बारेमा पूर्ण जानकारी लिनकै लागि भए पनि त्यही क्षेत्रमा कसैसँग जागिर गर्न धेरै राम्रो हुन्छ। त्यस्तै तपाईका दुश्मनहरू कमजोर नै किन नहोस्, त्यसलाई हल्कामा नलिनुहोस्, किनभने दुश्मनले तपाईको कमजोरीहरू औल्याउने प्रयास गरिरहेको हुन्छ, तपाईको कमजोरीहरू खोजिरहेको हुन्छ र तपाईको असफलता र असक्षमतामा तपाईलाई नै प्रयोग गरेर फाइदा उठाउने हरदम पर्खाइमा बसिरहेको हुन्छ। त्यस्तै अन्तमा कहिले पनि परिवारमा नानाथरी बनावटी कुराहरू गरेर कसैको कुराहरूमा लागेर परिवारलाई फुटाउने प्रयास नगर्नुहोस्, किनकि जब पुरै संसार तपाईको विरोधी हुनेछन्, तपाईको दुश्मन हुनेछन्, तब पनि त्यतिखेर तपाईको परिवार तपाई समक्ष तपाईको साथमै रहिरहनेछन्, तपाईकै पक्षमा उभिनेछन्। आखिर परिवार भनेको परिवार नै हो। परिवारमा सबै सदस्यहरूको इज्जत गर्नुहोस्। जीवनमा मुख्यतः यी तीन कुराहरूलाई आफ्नो बानीमा सामेल गर्ने प्रयास गर्नुहोस्। नम्बर 1, तपाईको साथीभाइको इच्छा र चाहना अनि खुसी अनुसार स्वयं आफ्नो इच्छा र चाहनाहरूलाई परिवर्तन गर्न बन्द गर्नुहोस्। तपाईको इच्छा के छन् त्यसमै लागि पर्नुहोस्। त्यस्तै नम्बर 2, यदि तपाईसँग कुनै पनि व्यक्तिहरू कुरा गर्दैछन् भने उनीहरूको कुरा बीचमै काटेर त्यस विषयमा प्रतिक्रिया दिन छाडिदिनुहोस्। अनि अधुरै कुराहरूमा झट्ट रिसाउने बानी छन् भने त्यस्ता बानीहरूलाई पनि आजै छाडिदिनुहोस्। र नम्बर 3, तपाईको योजना र तपाईको खुसीलाई दुई चारजना व्यक्तिहरूले उनीहरूले के भन्छन्, राम्रा या नराम्रा कस्ता कुराहरू गर्छन्, उनीहरूले के भन्छन् त्यसमा ध्यान नदिनुहोस्। उनीहरूले चाहे अनुसार आफूलाई परिवर्तन गर्न नखोज्नुहोस्। तपाईले देखेका सपनाहरूमा रात दिन लागि पर्नुहोस्। तपाईले गर्न चाहेका कुराहरूमा आफूलाई 100% लगाउनुहोस्। मनलाई एकचित्त बनाएर त्यही काममा लागि पर्न दिनुहोस्। तपाईले देखेका सपनाहरूलाई बीच बाटोमै हत्या हुन नदिनुहोस्। यतिन्जेल साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। तपाईका आगामी दिनहरू सुखमय रहुन्, सधैँ सफलताको बाटोमा अगाडि बढिरहन्।